सचिव नवराज सर, खास गरी हाम्रो रत्ननगर 15मा रहनुभएका अत्यन्त आदरणीय धर्म र हाम्रो संस्कारको जगेर्ना गर्न अभिप्रेत रूपमा चाहिँ लागिरहनुहुने हाम्रो समाजका वरिष्ठ व्यक्तित्वहरू जो भजन समूहमा आबद्ध हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ कला संस्कृति जगेर्ना गर्ने सन्दर्भमा अहोरात्र रूपमा लाग्नुहुने आमा समूहका चाहिँ आबद्ध आदरणीय व्यक्तित्वहरू र चाहिँ हाम्रो खास गरी रत्ननगरमा भएका विभिन्न कार्यक्रमहरूमा वा चाहिँ हाम्रै वडामा भएका कार्यक्रममा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी मित्रहरूलाई आज वडा कार्यालयको तर्फबाट विभिन्न खालका सामान हस्तान्तरण कार्यक्रममा छौँ। यो कार्यक्रममा रहनुहुने मान्य जनप्रतिनिधि साथीहरू, विभिन्न आमा समूहका चाहिँ अध्यक्ष एवं प्रतिनिधि मित्रहरू, भजन समूहका आदरणीय गुरु र चाहिँ अध्यक्ष लगायत आदरणीय व्यक्तित्वहरू, हाम्रो चाहिँ माधवपुर खेलकुद विकास समितिका अध्यक्ष लगायत साथीहरू, खेलाडीका चाहिँ खेल क्याप्टेनदेखि खेल म्यानेजर लगायत अफिसियल टिमका साथीहरू लगायत खेलाडी मित्रहरू, म सबैमा नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी हाम्रो अघि न वडा सदस्य प्रसाद पन्तजीले पनि राखिसक्नु भएको छ। हामी निर्वाचित हुने सन्दर्भमा पनि यी आदि विषयमा धेरै कुराहरू चर्चा वा छलफलहरू वा त्यो बेलामा बहस अन्तर्क्रियाहरू भएका थिए। ती अन्तर्क्रिया बहस छलफललाई एकतिर राखेर खास गरी तपाईँ र हाम्रो घर अगाडि बाटो पक्की बनाउने सन्दर्भमा वा तपाईँ र हाम्रो चाहिँ घर अगाडि नाला निर्माण गर्ने सन्दर्भमा, कुलो निर्माण गर्ने सन्दर्भमा, विद्यालयहरूलाई थप व्यवस्थित बनाउने कुरामा, विद्यालयमा गुणस्तरीय शिक्षाका सन्दर्भमा यी आदि सबै विषयवस्तुहरूलाई हामीले सँगै अगाडि बढाइरहेको बेलामा सुन्दर बाटोमा चाहिँ हाम्रो संस्कारसहितको सुन्दरताले भरिएको तपाईँ हामी, हाम्रो कला र चाहिँ संस्कृति धर्मलाई जोगाएर बसेको तपाईँ हामी, त्यो हामीले बनाएको सुन्दर बाटोमा हिँड्न सक्यौँ र भोलिका दिनमा हामीले समाजमा चाहिँ बनाएका बाटोहरूमा हामी भोलि भौतिक शरीरमा बिदा भएर गइसकेपछि पनि हाम्रो यो संस्कृति, कला, धर्म जो हाम्रो रीतिरिवाज छ भोलिका दिनमा पिँढी दर पिँढी चाहिँ हस्तान्तरण गर्ने सन्दर्भमा भोलि हामी यो मात्र 15मा नहुँदा पनि आज हामीले गाइरहेको गीतहरू, आज हामीले गुनगुनाएर चाहिँ रहेका चाहिँ भजनका चाहिँ श्लोकहरू भोलि हाम्रा पिँढीहरूले पनि गाउन् भन्ने सन्दर्भमा हामीले विभिन्न भौतिक पूर्वाधारको चाहिँ विकास गर्ने सन्दर्भमा त्यो सँगसँगै खास गरी हाम्रो संस्कृतिलाई जगाउने गर्ने सन्दर्भमा, हाम्रो धर्मलाई जगेर्ना गर्ने कुरामा आमा समूह र बाल समूह, युवा क्लबहरूलाई चाहिँ थप अगाडि लैजाने कुरामा वा सशक्त बनाउने कुरामा चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि सारेका छौँ। गएको वर्षदेखि वा चाहिँ हामी निर्वाचित भइसकेपछि हामीले अन्नपूर्ण भजन समूहलाई पनि ड्रेस उपलब्ध गरायौँ। त्योसँगै फेरि हामीले गोर्खाली भजन समूहलाई पनि ड्रेस उपलब्ध गरायौँ र पछिल्लो पटक तपाईँहरूको निवेदन वा तपाईँहरूको आग्रह वा चाहिँ हाम्रो मनासायको चाहिँ मिलन हुन पुग्यो र चाहिँ तपाईँहरूलाई आज हामीले यो सामान हस्तान्तरण गर्न पाइरहेका छौँ। यो सामानको हस्तान्तरण सन्दर्भमा यसले भोलि समाजमा कस्तो खालको चाहिँ एउटा सन्देश बोकेर जाला वा तपाईँ हामीले कस्तो खालको सन्देश हाम्रो समाजमा भोलि स्थापित गराउन सक्छौँ, त्यो फरक भोलिका दिनमा बहसको विषय बन्ला। तर साँच्चै नै आज हामी निर्वाचित भइसकेपछि हामीले गर्न पर्ने धेरै कामहरूमध्येमा आज हामीले उत्कृष्ट काम सम्पन्न गर्न सक्यौँ र यो उत्कृष्ट काम सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरू सबैले साथ सहयोग दिनुभयो। म तपाईँहरू सबैप्रति वडा कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट चाहिँ उच्च सम्मान भावसहित तपाईँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु र धन्यवाद अर्पण गर्न चाहन्छु। त्यो सँगसँगै हामीले यो पटक चाहिँ खास गरी सरस्वती आमा समूहलाई खास गरी विभिन्न खालका लोक भाकाहरू वा चुड्काहरू, विभिन्न खालका चाहिँ हाम्रो समाजमा उत्सवहरू हुँदाखेरि सन्दर्भमा वा यस्ता खालका कार्यक्रममा गीत कार्यक्रम आयोजना गर्ने सन्दर्भमा चाहिँ हामीले उहाँ चाहिँ सरस्वती आमा समूहलाई स्पिकरका कुराहरू, मादलका कुराहरू, मजिरेका कुराहरू र चाहिँ खैँचडीका लगायत सामानहरू हामीले आज हस्तान्तरण गरेका छौँ। त्यसै गरी हामीले त्रिशक्ति नवदुर्गा भजन समूह रत्ननगर नभई चितवनकै एक नम्बरमा पर्न सफल नवदुर्गा त्रिशक्ति नवदुर्गा भजन समूहलाई पनि आज हामीले स्पिकर, मादल, खैँचडी, झुर्मा लगायतका सामानहरू हस्तान्तरण गरिरहेका छौँ। त्यो सँगसँगै हामीले अलिक अगाडि पनि भन्यौँ, गोर्खाली भजन समूहलाई पनि हामीले चाहिँ यो ड्रेस उपलब्ध गराउन सक्यौँ। त्यसै गरी हामीले पञ्चज्योति आमा समूह जो पछिल्लो पटक हाम्रो समाजमा रहेका विभिन्न चाहिँ अवसरहरूमा हाम्रो मनोरञ्जनका सन्दर्भमा चाहिँ हाम्रो संस्कार वा चाहिँ संस्कृति जागरण गर्ने सन्दर्भमा एकदमै जुझारु लाभ भएर लाग्नुहुने आदरणीय दिदीहरूको समूहलाई पनि आज हामीले एउटा साउन्ड सिस्टम, मादल, खैँचडी, करताल लगायतका चाहिँ वाद्यवादनका सामानहरू उपलब्ध गराउने जुन अवसर प्राप्त भएको छ। त्यसै गरी गणेश मन्दिर अघि नै गुरुहरूले पनि राख्नुभयो, सबै कामको थालनी गणेश भगवानको चाहिँ आरती सँगसँगै वा चाहिँ उहाँको सुरुवातमा गरिसकेका सँगसँगै हामीले अन्य मन्दिर मठ मन्दिरलाई पनि जगेर्ना गर्ने कुरामा अगाडि बढाउन लागेकै छौँ। तर यो पटक हामीले गणेश मन्दिरलाई पनि हामीले मादल, खैचडी, मजिरा, करताल लगायतका सामानहरू वा वाद्यवादनका सामानहरू हस्तान्तरण गरेका छौँ। त्यसै गरी हामीले सरस्वती भजन समूहका चाहिँ आदरणीयहरू गुरुहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई र अस्ति नै पनि भनेको हामीले गोर्खाली भजन समूहलाई पनि ड्रेस दिने बेलामा साँच्ची नै कसले मिलाएर भनेको पनि थाहा छैन, त्यो भन्ने व्यक्तिलाई पनि कोही पनि जय होस्, तर लाएको र खाएको सबैलाई सुहाउने नै हो क्या। एकदमै उत्कृष्ट खालको चाहिँ गोर्खाली भजन समूहका चाहिँ आधुनिक व्यक्तित्वहरूले अस्ति ड्रेस लाएर उपस्थित मात्रै भइदिँदा एकदमै एउटा हाम्रो 15 नम्बर वडा कार्यालय नै वा सिङ्गो 15 नम्बरै एउटा खालको प्रगतिको मार्गमा चाहिँ हिँडेको जस्तो सन्देश प्राप्त भएको थियो। आज झन् सरस्वती हाम्रो भजन समूहका आदरणीय व्यक्तित्वहरूले भजनसहित यो ड्रेस पोसाक लगाएर दुई खनको हामीलाई पनि र आफै पनि आफ्नो कला, आफ्नो चाहिँ एउटा जुन खालको चाहिँ एउटा चाहिँ प्रतिभा छ त्यसलाई चाहिँ वडा कार्यालयमा आएर देखाउनु गर्दा साँच्चै नै भोलिको दिनदेखि हाम्रो काम गर्ने जोसै बढेर जाला जस्तो, साँच्चै नै हामीलाई जुन खालको चाहिँ एउटा उत्साह छ त्यसमा थप उमङ्ग थपिएको जस्तै रत्ननगर 15 साँच्चै नै अब हरेक क्षेत्रबाट विकासका चाहिँ मूल फुटाउने सन्दर्भमा पनि यसले आज हामीलाई ऊर्जा थपेको छ। म त्यसै गरी यो सरस्वती भजन समूहलाई पनि विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै अस्ति हामीले रत्ननगर 16सँग प्रतिस्पर्धा गऱ्यौँ, साथीहरूले चाहिँ खेलाडी मित्रहरूले उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो र हामीले विजय प्राप्त गऱ्यौँ। हिजो रत्ननगर 14का साथीहरूसँग हामीले प्रतिस्पर्धा गऱ्यौँ, हामीले त्यहाँ पनि उत्कृष्ट खेल प्रदर्शन गरेर हामीले सफलता प्राप्त गऱ्यौँ। भोलि रत्ननगर 8का साथीहरूसँग हामी प्रतिस्पर्धा गर्दैछौँ, त्यसमा पनि खेलाडी भाइ बहिनीहरूको चाहिँ भाइहरूको चाहिँ खास गरी वा मित्रहरूको हौसला बढोस्, त्यसमा जित्ने सन्दर्भमा पनि एउटा खालको चाहिँ रत्ननगर 15 वा रत्नगरका सबै अभिभावकहरू हाम्रो खेलप्रति चासो हुनुहुन्छ वा चिन्ता गर्नुहुन्छ भन्ने सन्दर्भमा पनि त्यो खालको सन्देश स्थापित गराउने सन्दर्भमा पनि आज सबै खेलाडी साथीहरूलाई हामीले एउटा जुत्ता हस्तान्तरण गरेका छौँ। यसअगावै हामीले ड्रेस दिइसकेका छौँ, यसअगावै मित्रहरूलाई हामीले मोजा पनि उपलब्ध गराइसकेका छौँ। यी आदि सबै सामान हस्तान्तरण गर्ने सन्दर्भमा चाहिँ यो सामान सबै कुरामा चाहिँ कति सकिन्छ जोगाउनुहोस्, त्यो सामान हामीले जो हामीले हस्तान्तरण गरेका छौँ कति सकिन्छ यसलाई बढीभन्दा बढी प्रयोगमा ल्याउने कुरामा जोगाएर बजार प्रयोग गर्नु होला। तर चाहिँ 5 वर्षपछि 10 वर्षपछि पनि त्यो हामीले दिएको स्पिकर, म वडा अध्यक्ष हुँदा दिएको स्पिकर, म हुँदा भएको चाहिँ मादल छ कि छैन भन्दाखेरि जस्तो दिएको त्यस्तै छ हजुर भन्ने दिन चाहिँ यो कानले सुन्न नपरोस्। यो मादल फुटेको, यो खैचडी फुटेका, स्पिकर बिग्रेका फेरि बनाउँला, फेरि नयाँ खरिद गरौँला। तर चाहिँ हाम्रो समाजमा हाम्रो संस्कार संस्कृति जगार्ने गर्ने सन्दर्भमा भजन चाहिँ गुरु आदरणीय चाहिँ भगवान्हरूको चाहिँ कीर्तन गर्ने सन्दर्भमा चाहिँ तपाईँ र हाम्रो घरमा उत्सव र उमङ्ग भएको दिनमा सँगै एक खनको नाच्ने कुरामा चाहिँ यो चिजहरू सधैँ प्रयोगमा आओस्। म यही भाव खास गरी रत्ननगर 15को तर्फबाट तपाईँ सबैमा अनुरोध गर्न चाहन्छु। त्यो गरिसकेपछि मात्रै खास गरी हामीले भन्यौँ झन्डै 2 करोड रुपियाँको त हामीले ठेक्का लगाएर हिजो मात्रै ठेकदार चाहिँ टुङ्गो लगाइसकेको छ। 20 लाख रुपियाँ पछि फेरि बजेट थप भएको छ, पूर्वाधारबाट पनि हामीलाई रकम प्राप्त हुँदैछ। सबै खालको चाहिँ हामीले बाटोघाटो कुलेसो मैले अघि नै पनि भने त्यो निर्माणको चरणमा छौँ। तर चाहिँ भोलि यो संस्कार र संस्कृति चाहिँ हामीले पुस्तालाई हस्तान्तरण गर्न सकेनौँ भने बाटो चिल्लो त होला, तर हाम्रो संस्कार के हो? फेरि चाहिँ कुलो त बन्ला, तर हाम्रो संस्कृति के हो? फेरि चाहिँ तपाईँको हाम्रो चाहिँ मठ चाहिँ विभिन्न खालको चाहिँ भौतिक संरचना त बन्लान्, तर हाम्रो धर्म के हो, हाम्रा पुर्खाले दिएका हामीलाई त्यो चिनारी के हो भनेर चाहिँ हाम्रा पुस्तालाई फेरि अर्को नेक्स्ट पुस्तालाई हस्तान्तरण गर्ने कुरामा कहीँ न कतै प्रश्न चिन्हहरू खडा हुन्छन्। त्यसले गर्दा ती भोलिका चिन्ताहरूलाई वा ती चिज प्रश्न चिन्हहरूलाई चाहिँ आजको यो हाम्रो कार्यक्रमले समय अनुकूल अनुसार चिर्दै जानेछ र हाम्रो 15 नम्बरलाई साँच्चै नै धार्मिक हिसाबले सहिष्णुतापूर्ण ढङ्गको सबैले एकले अर्कालाई आदर गर्ने खालको चाहिँ राति एकचोटि कसैले कसैले आज सरस्वतीले नभए गोर्खालीले गोर्खाली नभए अन्नपूर्णले अन्नपूर्ण नभए त्रिशक्ति त्रिशक्ति नभए फेरि हाम्रो शिवज्योति भजन समूहले कहीँ न कतै 15 नम्बरमा चाहिँ भजन कीर्तन हुन्छ। कहीँ न कतै कसैको घरमा उत्साह उमङ्ग हुने बेलामा हामी जुट्छौँ, हामी जुटिरहेका छौँ भन्ने सन्देश दिने कुरामा पनि आज हाम्रो यो सामान हस्तान्तरण कार्यक्रमले कहीँ कहीँ टेवा पुर्याउँछ भन्ने म विशेष विश्वास व्यक्त गर्दै तपाईँहरू सबैप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। खास गरी भोलि हामी रत्ननगर 8का खेलाडी साथीहरूसँग प्रतिस्पर्धा गर्दैछौँ। खेलाडी साथीहरूको चाहिँ मनोबल बढाउनको लागि खास गरी रत्ननगर 8को बागमारा खेल मैदानमा हुने यो नगर स्तरीय नकआउट चाहिँ वडा स्तरीय भन्ने तर नगरले आयोजना गरेको यो फुटबल प्रतियोगितामा पनि तपाईँहरूसँगै हामी एकचोटि बाहिर बसेर होटिङ गऱ्यौँ भने हाम्रा खेलाडी मित्रहरूले पक्कै पनि भोलि जित हासिल गर्नुहुने सन्दर्भमा पनि तपाईँ सबै साथीहरूले भोलि काम त होला नै, हाम्रा दुःख सुख आफ्नो आफ्नो ठाउँमा छँदैछ, तर भोलि सबै साथीहरू चाहिँ बागमारी जाने कुरामा कसैले नाइनास्ती नगर्नलाई पनि म विशेष आग्रह चाहिँ अनुरोध गर्दै रत्ननगर 15मा चाहिँ तपाईँले जिते पनि, मैले जिते पनि, अरूले जिते पनि, हामीले जिते पनि, कसैले जिते पनि तपाईँ र हाम्रो माग सम्बोधन हुने कुरामा, तपाईँ र हाम्रो कुरा जायज कुरा स्थापित हुने कुरामा रत्ननगर 15को ढोका कहिले बन्द भएको पनि छैन र बन्द नहुने कुरा।
यहाँ विशेष आग्रह गर्दै यी बाहेक पनि अन्य विषयवस्तु छन् भने चिया र चौतारामा कहिले कसो मिठा मिठा चिया खाँदै नमिठा नमिठा गफ गर्नुभन्दा मिठा चिया यहीँ खाँदै मिठा गफ यहीँ गर्ने सन्दर्भमा तपाईँहरू सबै साथीहरूलाई म वडा कार्यालयमा सदैव स्वागत गर्न चाहिँ चाहन्छु। स्वागत गरिरहेको म त्यो कुरा यहाँ बिचमा जानकारी पनि गराउन चाहन्छु। वडा कार्यालयको मन र हामी जनप्रतिनिधि पाँचजनाको चाहिँ मनको हृदयको ढोका र वडा सचिव सरको चाहिँ प्रशासनिक चाहिँ ढोका, यहाँहरूको बिचको कुरा सुन्ने कुरामा, तपाईँका गुनासो समाधान गर्ने कुरामा र हाम्रो 15 नम्बरलाई साँच्चै नै समृद्ध 15 नम्बर बनाउने कुरामा सदैव खुल्ला रहेको जानकारी गराउँदै जो जो जाति साथीहरू सहभागी हुनुभयो तपाईँहरू सबैप्रति उच्च सम्मान प्रकट गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। नमस्कार, सबैको जय होस्।